नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि भित्रिसकेको छ। यसै सन्दर्भमा सरकारले सबै नागरिकहरूलाई आफ्नै घरमा सुरक्षित रहनका लागि आह्वान गरेको छ र लकडाउनको घोषणा गरेको छ। सरकारको निर्देशन अनुसार र आह्वान अनुसार अहिले सबै नागरिकहरू आफ्नो घरमा सुरक्षित रहनु भएको छ र बाहिर अत्यावश्यकीय कामका लागि निक्लनै परे निक्लनेहरू पनि सुरक्षित भएर निक्लनका लागि सरकारले आह्वान गरेको छ र सही अनुरूप गर्न सकियो भने साँच्चीकै यो विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट हामी पनि सुरक्षित रहन सक्छौँ। सरकारले कोरोना भाइरसको उपचार, उद्धार र राहतका लागि भनेर कोष खडा गरेको छ र त्यो कोषमा विभिन्न निकायहरूले अहिले सहयोग प्रदान गर्ने कार्यक्रमहरू पनि अगाडि बढी नै रहेका छन्। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, आयुक्त, सचिव, सहसचिव, अधिकृत र अधिकृत स्तरभन्दा तलका कर्मचारीहरूले पनि आआफ्नो तलबको निश्चित रकम यो राहत कोषमा जम्मा गर्नुभएको छ। आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट सरकारलाई प्राप्त राहत कोषमा रकम कति भयो र त्यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो हिरासतमा रहेका 8 जनालाई तारेखमा छाड्ने निर्णय पनि गरेको छ। यो सम्बन्धी जानकारी पनि आजको कार्यक्रममा हामीले समावेश गर्नेछौँ। सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12,20,474 रुपियाँ सहयोग गरेको छ। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जारी विज्ञप्तिमा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, आयुक्त डाक्टर गणेश राज जोशी र आयुक्त डाक्टर सावित्री थापा गुरुङको 15 दिन बराबरको तलब अनि सचिव र सहसचिव स्तरका कर्मचारीको 7 दिन र अधिकृत स्तरभन्दा मुनिको पदमा कार्यरत कर्मचारीहरूको 5 दिन बराबरको तलब रकम कोषमा जम्मा गरिएको जनाइएको छ। प्रवक्ता कोइरालाद्वारा जारी विज्ञप्तिमा विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई रोकथाम, नियन्त्रण र उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ उक्त रकम सहयोग गरिएको जनाइएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषको स्थापना गरेर चौतर्फी रूपमा सहयोगका लागि आह्वान पनि गरेको छ। सरकारको यो अभियानमा विभिन्न निकायहरूले सहयोग प्रदान गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आयोगले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन सरकारले गरेको विभिन्न मापदण्ड सहितको आह्वानलाई पालना गर्न पनि अनुरोध गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणको प्रभाव चौतर्फी रूपमा बढ्दै गएको छ। नेपालमा पनि कोरोना भाइरसको बढ्दो संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न विभिन्न संघ संस्थाहरूले आआफ्नो तर्फबाट सक्दो साथ सहयोग प्रदान गरिरहेका छन्। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न भ्रष्टाचारका आरोपमा आफ्नो हिरासतमा रहेर अनुसन्धान भइरहेकाहरूलाई तत्कालका लागि हिरासत मुक्त गर्ने घोषणा गरेको छ। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जारी विज्ञप्तिमा आयोगको हिरासतमा रहेका 8 जनालाई कसुरको गाम्भीर्यता र अनुसन्धानको पूर्णता समेतलाई विचार गरी हुन सक्ने सजाय र हिरासतमा बसेको अवधिलाई मध्यनजर राख्दै आयोगको हिरासतमा नराखी बाँकी अनुसन्धान पूरा गर्ने गरी धरौटी लिएर तारेखमा राख्ने निर्णय भएको जनाइएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको उपचार र राहतका लागि राज्य कोषमा जम्मा गरेको रकम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसै सन्दर्भमा आफ्नो हिरासतमा रहेका 8 जनालाई तत्कालका लागि तारेखमा छाडेको यो सन्दर्भपछि अब आयोगको कार्यालय इटहरी र इटहरी मातहत रहेर सम्पादन भएका विभिन्न सुशासन प्रवर्धनका कार्यक्रमको बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहुँच विस्तार गर्दै गइरहेको छ।
पहुँच विस्तार गर्दै जाने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी पनि एक हो। पूर्वका 14वटा जिल्ला कार्यक्षेत्र रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी 2073 साल साउन 1 गतेदेखि पूर्ण रूपमा इटहरी कार्यालयका रूपमा अगाडि बढाइएको हो। यसअघि धनकुटामा रहेको सम्पर्क कार्यालयबाट सेवा प्रदान गर्दै आएको अख्तियारले इटहरी कार्यालयबाट सेवा सुरु गरेसँगै पूर्वी क्षेत्रमा अख्तियारको उपस्थिति थप प्रभावकारी बन्दै गयो। सुशासन, सदाचार र भ्रष्टाचार रहित समाजको स्थापनामा केन्द्रित यस कार्यालयमा रविन्द्र प्रसाद शर्मा, प्रेम प्रसाद भट्टराई, कालीप्रसाद पराजुली, प्रदीप कुमार कोइराला, महेश आचार्यले प्रमुखको जिम्मेवारी सम्हालिसक्नु भएको छ भने अहिले चक्रबहादुर बुढा यस कार्यालयमा कार्यालय प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। 57 जनाको दरबन्दी रहेको यस कार्यालयमा अहिले 51 जना कर्मचारी रहनु भएको छ। प्राविधिक रूपमा सक्षम बन्दै गएको आयोग कर्मचारीको क्षमता विकासमा पनि केन्द्रित बन्दै गएको छ। आयोग कार्यालयमा रहेका दक्ष, सिपयुक्त र क्षमतायुक्त कर्मचारीकै कारण अहिले सुशासन कायम गर्न सहज भएको छ। सुशासन कायम गर्दै आयोगप्रति आम नागरिकको विश्वास बढाउन पनि आयोग सफल हुँदै गएको छ। संघीय संरचनामा अभ्यास अगाडि बढेसँगै नेपालका गाउँ तहमा अहिले स्थानीय तहको अभ्यास पनि अगाडि बढेको छ। स्थानीय तहको अभ्यास अगाडि बढेसँगै आयोगमा अहिले स्थानीय तहको उजुरी पनि बढी पर्ने गरेका छन्।
स्थान तहको चाहिँ बढी छ। त्यो दोस्रोमा चाहिँ स्थान तह अन्तर्गत शिक्षा त स्थान तहमै गयो होइन, शिक्षाको छ दोस्रोमा चाहिँ होइन। अनि तेस्रोमा चाहिँ स्थान तह, अनि तेस्रोमा चाहिँ भूमितर्फको चाहिँ जग्गासँग सम्बन्धी होइन, सार्वजनिक जग्गा सम्बन्धी, निजी जग्गा सम्बन्धी, वनको जग्गा सम्बन्धी यस्ता कुराहरू छ। त्यो विषयको बढी छ। स्थान तहगत रूपमा हेर्ने हो भने चाहिँ बढी अब अहिले नयाँ अभ्यास पनि होला, अभ्यासको कारणले गर्दा अब नयाँ कर्मचारी नियुक्तिको कुरा होला, करारमा कर्मचारी भर्ना गरेको होइन। त्यसै गरी चाहिँ अब योजनामा रकम बजेट खर्च गर्दा कार्यविधि नपुर्याएको होइन, र चाहिँ काम सम्पन्न नभएको रकम भुक्तान दिएको र गुणस्तरको कुराहरू होइन, तोकेको गुणस्तरको चाहिँ काम नभएको भन्ने खालको कुराहरू बढी छ।
गाउँ केन्द्रित विकास र अधिकार प्रत्यायोजन अनि छिटो विकास गर्ने जनप्रतिनिधिहरूको इच्छाले पनि कहिलेकाहीँ अनियमितता भए जस्तो देखिने गरेको अख्तियारको अनुसन्धानका क्रममा भेटिएको छ।
नयाँ संविधान जारी भइसकेपछि नेपालमा स्थानीय तहलाई स्थानीय सरकारकै रूपमा चाहिँ परिभाषित गरेको छ। परिभाषित मात्र होइन कि त्यसलाई अधिकार त्यो खालको अधिकार दिएको छ। ग्रासरुट लेभलको पब्लिकको सबै खालको विकासका आकाङ्क्षादेखि लिएर सबै काम गर्नु निम्ति बजेट पनि प्रशस्त दिएको छ होइन। बजेट दिने मात्रै होइन कि स्थानीय स्तरमा बजेट चाहिँ के अरे आम्दानी गर्न सक्ने अधिकार पनि त्यहाँ दिएको छ। त्यसैले गर्दा जहाँ स्रोत साधन हुन्छ त्यहाँ चाहिँ मान्छेको के हुन्छ भने समस्याहरू त्यहाँ आउँछ होइन। स्रोत साधन भएको ठाउँमा बाँडफाँडमा समस्या होला, त्यसको कार्यान्वयन समस्या होला, खरिद प्रक्रियामा समस्या होला, लगायत विभिन्न कुरामा समस्या हुनसक्छ। एउटा कुरा त्यो स्रोत साधन कारणले गर्दा हो भने अर्को अधिकार पनि तल्लो तल्लो लेभलमा गयो, तर अधिकार प्रयोग गर्ने उचित किसिमका ऐन, नियम, कानुन, कार्यविधि, निर्देशिकाहरू तर्जुमा नभइसकेको अवस्था हुनसक्छ। त्यो कारणले पनि त्यो भ्रष्टाचार अलिक बढेको हो कि भन्ने छ भने अर्कोतिर के हुन्छ भने अलिकति पारदर्शिताको समस्या पनि हो भन्ने लाग्छ कतिपय ठाउँमा चाहिँ। जस्तै कुन ठाउँमा के योजना कति रकमको स्वीकृत भएको छ भन्ने कुरा पब्लिकलाई प्रष्ट भनिदियो भने धेरै कुरा उजुरी कम हुन्छ जस्तो लाग्छ कि। कहिलेकाहीँ के हुन्छ, योजना सञ्चालन गर्यो, त्यसमा कति बजेट थियो, कहिलेदेखि कहिलेसम्म सञ्चालन गर्ने हो होइन, त्यो सञ्चालन गर्ने मोडालिटी के हो, ठेका हो कि अब उपभोक्ता समिति हो कि के हो, त्यसको गुणस्तर के हुनुपर्ने हो होइन, लगायत कुराहरू चाहिँ पब्लिकलाई जानकारी नदिएर मान्छेलाई त्यो किसिमको चाहिँ हामीलाई जानकारी भयो भने यो सुटुक्कै गरे भन्ने खालको पनि उजुरी आउन सक्छ। त्यसैले गर्दा एकातिर बजेटको स्रोत धेरै भयो, अर्कोतिर चाहिँ नियम कानुन कार्यविधिहरू प्रष्ट रूपमा नभइसकेको र नयाँ अभ्यास पनि भयो, त्यो कारणले पनि अलिकति उसको समस्या भएको होला भन्ने लाग्छ।
आयोगले अवलम्बन गरेका उपचारात्मक, दण्डात्मक र प्रवर्धनात्मक कामहरूलाई यस कार्यालयले पनि सँगसँगै अगाडि बढाएको छ। यसैगरी सम्भावित भ्रष्टाचारका क्षेत्रको पहिचान र निगरानीलाई पनि यस कार्यालयले उत्तिकै महत्त्व दिएको छ।
सम्भाव्य भ्रष्टाचार हुने क्षेत्रहरू भनी पहिचान भएका धेरै मुद्दा उजुरी परेका धेरै कम्प्लेनहरू आउने ठाउँमा हामी निगरानी गर्ने होइन।
अनि जस्तै हामी नागरिक समाजसँग सहकार्य गर्नको निम्ति त्यही कार्यको लागि सूचना दिनको लागि होइन, प्रमोसनल एक्टिभिटी गर्नको लागि सूचना दिनको लागि हामी चाहिँ सिटिजन ज्युरी भन्छ होइन, नागरिक निगरानी संस्था भनेर भन्छ। त्यो हाम्रो यो क्षेत्रमा चाहिँ हाम्रो कार्यक्षेत्रका 14 जिल्लामध्ये सुनसरी र इलाममा नागरिक निगरानी संस्था पनि गठन भएका छन्। त्यो के हुन्छ भने हामी नागरिकसँग आयोगको चाहिँ कार्यालयको सम्बन्ध होइन, सम्पर्क, सहकार्य, समन्वय त्यो खालको हुन्छ। उहाँहरूले पनि हामीलाई विभिन्न किसिमका सूचनाहरू दिने पनि दिनुहुन्छ। अर्को कुरा के भन्छ, भ्रष्टाचार रोक्नको निम्ति प्रबन्धन कार्यक्रम पनि उहाँले गर्नुहुन्छ। त्यस सम्बन्धी चेतना जगाउने, समुदाय स्तरसम्म चाहिँ त्यो चाहिँ त्यसको चाहिँ शिक्षा प्रसार गर्ने काम उहाँहरूले गर्नुहुन्छ।
यस्ता कामहरूले अनियमितता कम गर्दै भ्रष्टाचार नियन्त्रणका लागि सहयोग पुगेको छ।
कारबाहीको प्रक्रियामा रहेको विषयहरू हामी त्यही अनुसार अनुसन्धानको प्रक्रियामा रहेको अब भित्री अनुसन्धानका भित्री पाटाहरू हामीले अब उजागर गर्न नमिल्ने सन्दर्भमा हामीले अनुसन्धानको प्रक्रिया अगाडि बढेको विषय हामी उहाँहरूलाई जानकारी गराउँछौँ। त्यस्तै अब स्टिङका कुराहरूका सन्दर्भमा हामीले अब यहाँका सूचनाहरू लगायत हामीले सबै सूचनाहरू केन्द्रमा नै आयोगमा नै सम्प्रेषण गरेका हुन्छौँ र त्यहाँ आयोगले प्रेस विज्ञप्ति मार्फत स्टिङका सूचनाहरू सार्वजनिक हुने चलन छ। त्यस्तै उजुरीकर्ताहरूले आफूले भएका दिएका उजुरीहरूका सम्बन्धमा के कारवाही भयो भन्ने सन्दर्भमा पनि चासो राख्नुभएको हुने गर्नुहुन्छ र चाहिँ उहाँहरूका सन्दर्भमा चाहिँ अब अनुसन्धानका प्रक्रियामा भएका विषयहरू हामीले अनुसन्धानको प्रक्रियामा रहेको विषय अनुरोध गर्छौँ भने र चाहिँ टुङ्गिएर त्यसको कारवाही टुङ्गिसकेको अवस्था छ भने त्यही अनुसारको व्यवहार म उहाँहरूलाई जानकारी गराउँछु।
गत आर्थिक वर्षमा सुनसरी र इलाममा गठन भएको नागरिक निगरानी संस्थाका पदाधिकारी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा अन्य कर्मचारी बीच बेला बेला हुने छलफल र अन्तर्क्रियाले स्थानीय स्तरमा हुने भ्रष्टाचार नियन्त्रणका लागि थप सहयोग पुगिरहेको छ।
गत वर्ष के कस्ता काम यहाँले गर्नुभयो होइन, र यो वर्ष के तपाईँको कार्यक्रम छ होइन, त्यसमा चाहिँ हामीसँग अपेक्षा, हामीसँग समन्वय सहकार्य पनि के छ त्यो कुरा त्यो पनि राखिदिनु।
गत वर्ष हामी यहाँ सरसँग सम्झौता गरेर यहाँबाट सदरमुकाम इनरुवाबाट पश्चिम पर्छ हाम्रो चाहिँ कोशी गाविस, कोशी गाविसमा
कोशीको उल्टै यतापट्टि
गाउँपालिका
पहिलो कार्यक्रम गाउँपालिका हो सर, त्यसलाई गऱ्यौँ।
गाउँपालिका।
यो ब्यारेजदेखि इनरुवाभन्दा भोखरादेखि उता
के कार्यक्रम त्यहाँ कस्तो मान्छेहरू सहभागी भए, के विषय
त्यहाँको सबै क्लियर गर्छौँ। अध्यक्ष, उपाध्यक्ष, 6वटा वडाका वडाध्यक्ष, सदस्यहरू अनि केही टिचर, समाजसेवीहरूलाई चाहिँ त्यहाँ भेला पारियो। अनि अन्तर्क्रिया कार्यक्रम भनेरै गर्ने भन्ने हाम्रो त्यो प्रवर्धनात्मक कार्यक्रममा र हामीले
अन्त के कस्ता विषय उठ्यो भने नि अब त्यो
त्यो विषयमा जानकारी जस्तै अब राजनीतिक भ्रष्टाचार चाहिँ नेपालको इन्डिकेटरमा ट्रान्सपरेन्सीमा सबभन्दा कमजोर भएकोले हामीले उनीहरूलाई त्यो फोकस गऱ्यौँ। तपाईँहरू जनप्रतिनिधि हो, तपाईँहरूलाई करेक्सन त कार्यकारी अधिकारीले गर्नलाई मिलाएको छ सरकारले, तर तपाईँहरू चिप्लिनु भयो भने पछि साइन गर्ने मान्छे पनि पऱ्यो, टिप्पणीकार पनि पर्छ। हामी चाहिँ यो निगरानी संस्थाले हजुरहरूलाई चाहिँ जागरुक बनाउन आएको हामी चाहिँ भनेर भन्दा उनीहरू त्यसमा खुसी माने।
भ्रष्टाचार क्षेत्र यो हो, यो कुरा भयो भने भ्रष्टाचार हुन्छ, यसमा कानुन कारवाही प्रक्रिया यो छ, त्यसैले यो गर्न हुन दिनु हुँदैन कसैले पनि भनेर एउटा किसिमको चाहिँ भनौँ कार्यपालिकाका सबै सदस्यहरू र जिम्मेवार पदाधिकारी चाहिँ भनौँ न प्रमुख प्रशासनिक अधिकृत हुनुभयो, लेखा अधिकृत हुनुभयो, उहाँहरू पनि सँगै बसेर एउटा चाहिँ इन्टरेक्सन गर्न पाइयो भने पनि धेरै कुरामा क्लियर पनि हुन सकिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयसँग सहकार्य गरेर अगाडि बढ्दा अझ के अरे सुशासनको सुनिश्चितता अथवा यो भ्रष्टाचार विरुद्ध के अरे अभियानलाई सशक्त ढङ्गले अगाडि बढाउन सक्छौँ। तर अहिलेसम्म सोचे जस्तो सहकार्य हाम्रो हुन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आफ्नै हिसाबबाट सक्रिय छ र हामी स्थानीय निकाय के अरे स्थानीय तहका पदाधिकारीहरू, कर्मचारीहरू पनि के भने हाम्रो आफ्ना कार्यक्षेत्रभित्र कुनै खालको ढिला सुस्ती नगरिकन, कुनै के अरे अनियमितता नगर्ने गरिकन आर्थिक क्षेत्रमा त्यो सङ्कल्पबद्ध छौँ। त्यसका लागि अब धेरै पटक हामीले हाम्रो पदाधिकारी र हाम्रा राष्ट्रसेवक कर्मचारीको बिचमा हामीले छलफल गरेका छौँ। राष्ट्रसेवक कर्मचारी र जनप्रतिनिधि सबै साथीहरूले के छ भने यसमा प्रतिबद्धता जनाउनु भएको छ कि हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार हुन दिँदैनौँ। बाँकी रह्यो अख्तियार दुरुपयोग अनुसन्धान सङ्घको सहकार्य, यो गर्न पाए अझै राम्रो हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 7वटा कार्यालय र एउटा सम्पर्क कार्यालय गरी 8वटा कार्यालयबाट सुशासन प्रवर्धनका कामहरू भइ नै रहेका छन्। जहाँ भ्रष्टाचार र अनियमितता हुन्छ त्यो ठाउँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उपस्थिति रहने गरेको छ। यसै सन्दर्भमा महोत्तरीको बर्दिवासमा कार्यालय स्थापना गरेर त्यहाँबाट प्रदेश नम्बर 2 मा हुने अनियमितता र भ्रष्टाचारको विषयमा अनुसन्धान गर्दै आएको बर्दिवास कार्यालयको बारेमा पनि हामीले आजको कार्यक्रममा केही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। भ्रष्टाचारका बहुआयामिक विषयको पहिचान गरी भ्रष्टाचार नियन्त्रणका लागि प्रतिबद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र विस्तार गर्दै जाने क्रममा 2070 साल चैत्र 18 गतेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालय अन्तर्गत रहने गरी सम्पर्क कार्यालयका रूपमा महोत्तरीको बर्दिवासबाट काम अगाडि बढाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले पूर्ण रूपमा 2073 साल साउन 1 गतेदेखि काम गरिरहेको छ। विशेष गरी प्रदेश नम्बर 2 लाई केन्द्रमा राखेर स्थापना गरिएको यस कार्यालयले महोत्तरी, धनुषा, सर्लाही, रौतहट, सिराहा, उदयपुर र सिन्धुली गरी 7 जिल्लामा सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रणका लागि काम गरिरहेको छ। संघीयता कार्यान्वयनमा आएसँगै स्थानीय तहमा विकासका कामले पनि गति लिएका छन्। स्थानीय तहमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका बाटोघाटोको निर्माणका कामले पनि तीव्रता पाएका छन्। यसले विकासको गतिलाई सहयोग त गरिरहेकै छ, तर विकाससँगै अनियमितता र भ्रष्टाचारका उजुरी पनि बढी पर्ने गरेका छन्।
स्थानीय निकाय सम्बन्धी उजुरीहरू बढी छन्। स्थानीय निकायमा विभिन्न जस्तो पोषण भत्तामा अनियमितता गर्यो, स्थानीय प्रोजेक्टहरू चाहिँ मिलेमतो गरियो, सडक बाटोहरू बनाउने सन्दर्भमा, भवनहरू बनाउने सन्दर्भमा विभिन्न ठाउँमा उपभोक्ता समिति मार्फत भएका कामहरूमा भ्रष्टाचार भयो भन्ने प्रकारका उजुरीको सङ्ख्या बढी देखिन्छ। शिक्षा क्षेत्रका उजुरीको सङ्ख्याहरू पनि बढी देखिन्छ। यसरी समग्रतामा हेर्दा सबभन्दा बढी उजुरी स्थानीय निकायसँग सम्बन्धित छन्। त्यसपछि चाहिँ उजुरीहरू चाहिँ विद्यालयसँग सम्बन्धित उजुरीहरू चाहिँ शिक्षा क्षेत्रसँग सम्बन्धित उजुरीहरू बढी देखिन्छन्। एकाध उजुरीहरू कर्मचारीहरूले बदमासी गरे भन्ने प्रकारका उजुरीको सङ्ख्याहरू पनि देखिन्छ। समग्रतामा हेर्दाखेरिमा झन्डै 70% उजुरीहरू स्थानीय निकायसँग सम्बन्धित देखिन्छ।
आयोगले सकेसम्म भ्रष्टाचार नहोस् भन्नेमा आफ्नो विशेष ध्यान पुर्याएको छ। यसका लागि आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू पनि गर्दै आएको छ, जसको प्रभाव सकारात्मक देखिएको छ।
यसको प्रभाव चाहिँ सकारात्मक देखिएको छ। एकातर्फ यो प्रवर्धन कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ, अर्कोतर्फ हामीले नियमित रूपमा स्टिङ अपरेसन पनि गरिआएका छौँ। विभिन्न उजुरीहरूलाई हामीले फाइल दर्ता भएका उजुरीहरूको फाइलहरू पनि अध्ययन गरिआएका छौँ। यो समग्रतामा यो सबैको इफेक्ट चाहिँ पोजिटिभ नै देखिएको छ। प्लस नागरिक निगरानी संस्थाहरू पनि सिराहा र धनुषा दुई जिल्लामा चाहिँ नागरिक निगरानी संस्थाहरू पनि चाहिँ स्थापना भएका छन् र उहाँहरूले पनि विभिन्न विषयमा निगरानी गरिराख्नु भएको छ। त्यसले पनि सपोर्ट गरेको छ भ्रष्टाचार नियन्त्रणमा। यसो भएको हुनाले प्रवर्धनात्मक कार्यक्रमहरूको इफेक्ट चाहिँ राम्रै छ भन्ने बुझिन्छ र केही विभिन्न भ्रष्टाचार विरुद्धका जुन संस्थाहरू हुनुहुन्छ उहाँको प्रतिनिधिहरू पनि केही कार्यालयहरूमा आउँदा उहाँहरूले विगतको भन्दा सुधार हुँदै गएको र भ्रष्टाचार केही कम हुँदै गएको अवस्था छ भन्ने उहाँहरूले भनेको हुनाले यसको सकारात्मक असर प्रभाव छ भन्ने खालको हामीलाई लाग्छ।
त्यसो त बदलिदो समयमा बदलिँदै गएको भ्रष्टाचारको प्रकृतिलाई आयोग कार्यालय बर्दिवासले आकलन गर्दै भ्रष्टाचार नियन्त्रणका लागि आइपर्ने चुनौतीहरू सामना गर्ने गरी आफूहरू तयार रहेको कार्यालय प्रमुख नारायण प्रसाद सापकोटाले बताउनुभयो।
जनचेतनाको कमी भएको कारणले गर्दा दूर दराजसम्म सूचना पुर्याउन सकेको छैन, उहाँहरू उजुर गर्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन। त्यसो हुनाले उहाँहरूलाई पनि बुझाउनु पर्ने, जनचेतनाको स्तर पनि विकास गर्नुपर्ने छ। नागरिक शिक्षाको लेभल पनि यो प्रदेशमा अलिकता कमै देखिन्छ, त्यो छ। र अर्कोतर्फ राज्यको जुन अहिले यो सङ्घीयताको जुन तल्लो पहिलो प्र्याक्टिस जुन छ, यो प्रदेश र स्थानीय तहको सरकारको जुन पहिलो अनुभव छ, यसमा पनि अलिकता अहिले यो प्रारम्भिक फेजमै भएको र राजनीतिक र प्रशासनिक कामहरू कसरी गर्ने भनेर स्थानीय स्तरबाट पनि त्यसैको पनि स्पष्ट मेकानिजम नबनिसकेको कारणले गर्दा पनि केही अस्पष्टताहरू चाहिँ त्यस क्षेत्रमा पनि छन्। यसले गर्दा चुनौतीहरू चाहिँ छन्, स्थानीय स्तरका चुनौतीहरू पनि छन्, कर्मचारीहरूको दक्षताका चुनौतीहरू पनि छन् र त्यसपछि चाहिँ समग्र कर्मचारी प्रणालीभित्रको इन्टिग्रिटीको चुनौती पनि छ।
हाम्रो कार्यालयभित्र चाहिँ हामीले यसलाई सफा गर्ने प्रयत्न गरेका छौँ, तर समग्रतामा अन्य कार्यालयमा पनि त्यो इन्टिग्रिटीको लेभल हामीले चाहिँ कायम गर्नलाई हामीले त्यसमा पनि प्रयत्न गर्नुपर्ने अवस्था छ। किनभने समय समयमा विभिन्न कार्यालयको कर्मचारीहरू पनि स्टिङमा समातिएको अवस्था छ। यसले गर्दा ती कार्यालयमा सुशासन छैन भन्ने खालको प्रश्न हुन्छ, त्यो पनि एउटा चुनौती हो।
भ्रष्टाचार नियन्त्रणका लागि अब एक्लो संयन्त्र वा केही व्यक्ति र संस्था भन्दा पनि आम नागरिकको सहभागिता आवश्यकता महसुस गर्दै आयोगले नागरिक निगरानी संस्थालाई पनि अगाडि बढाएको छ। यसले आयोगको लक्ष्य पूरा गर्न थप सहयोग पुगेको छ।
नागरिक निगरानी संस्थाहरू भर्खर भर्खर स्थापना भएका हुन्, उहाँहरूको प्रभावकारिता हामी गरेका छौँ। हाम्रो चाहिँ जनविश्वास पनि बढेको छ र हामीले यो क्षेत्रमा निगरानी बढाएका छौँ उहाँहरूले भन्नुभएको छ। अब हामीले नागरिक प्लस नागरिक निगरानी संस्थाहरू समेतलाई हामीले राखेर अन्तर्क्रियाको कार्यक्रमहरू गर्छौँ, त्यसले त्यसको प्रभावकारिता बल्ल पुष्टि गर्ला कस्तो छ भनेर।
भ्रष्टाचारबाट पहिलो प्रभावित सेवाग्राही हुन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति आम नागरिकको आशा र विश्वास पनि बढ्दै गएको छ। यसलाई अझै बढाउनु अहिलेको आवश्यकता हो। यही आवश्यकतालाई महसुस गर्दै नागरिकको आयोगप्रतिको विश्वास गुम्न नदिने गरी काम गर्न कार्यालय प्रमुख सापकोटा लागिरहनु भएको छ।
यो सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, अख्तियारको दुरुपयोगलाई रोक्न यो चाहिँ आयोग चाहिँ असाध्यै सक्षम छ र यो आयोग नै हाम्रो आस्था र भरोसाको केन्द्र हो भ्रष्टाचार नियन्त्रण भन्ने नागरिकमा यस प्रकारको भाव चाहिँ मैले पाएँ। त्यसो भएको हुनाले आयोगको प्रति उहाँहरूको विश्वास पनि छ, श्रद्धा पनि छ र यसले काम गर्छ भन्ने पनि छ र त्यो श्रद्धा, विश्वास, त्यो आस्थालाई हामीले कार्यान्वयनमा, कार्यक्षेत्रमा रूपान्तरण पनि गर्छौँ र हामीले उच्च क्षमतामा नागरिकको जुन सोच छ, जुन उहाँहरूको अपेक्षा छ, त्यो किसिमले भ्रष्टाचार नियन्त्रण गर्न यो आयोगको बर्दिवासको कार्यालय चाहिँ उच्च क्षमतामा परिचालित हुन्छ र मैले मेरो टिमलाई र म समग्रतामा भ्रष्टाचार नियन्त्रणमा एकदमै खरो उत्रने प्रयत्न गर्नेछौँ र हामीले यसमा सम्पूर्ण मिहिनेत, सम्पूर्ण मानसिक र भौतिक चाहिँ सम्पूर्ण क्षमतालाई यसमा प्रयोग गर्नेछौँ र सुशासन कायम गरी यो 2 नम्बर क्षेत्रलाई चाहिँ विगतको भन्दा सुशासनमा को लेभल चाहिँ बढाउन प्रयत्न हामी गर्नेछौँ।
सीमित स्रोत र साधनबाट पनि आफ्नो गाउँ ठाउँमा भ्रष्टाचारजन्य क्रियाकलापहरू हुन नदिन खटिएका नागरिक निगरानी संस्थाका सदस्य तथा प्रतिनिधिहरूसँगको छलफललाई पनि आयोगले निरन्तरता दिएको छ।
भ्रष्टाचार त विभिन्न क्षेत्रमा छ। भ्रष्टाचारको कुरा, सुशासनको कुरा, कहीँ ढिलासुस्तीको कामको कुरा, आखिर निगरानी संस्था हो त्यो निगरानी संस्थाको भूमिका नै निगरानीमा हुन्छ र निगरानी गरेर जहाँ जसलाई जुन सूचना जहाँ दिनुपर्ने हो उसलाई त्यही ठाउँमा सूचना दिने, तत्काल रिस्पोन्स गर्नुपर्ने सूचना प्रमुख।